आदरणीय मण्डली परिवार, आजको यो सुन्दर समयमा फेरि पनि प्यारो प्रभु येशूको नाममा यहाँहरू सम्पूर्णलाई जयमसिह। आजको सेवा संगतिमा हामी फेरि पनि सुनौलो सास अनि असल समयमा प्रभुको महिमा प्रशंसा गर्दै हामी उपस्थित भइसकेका छौँ। अनि यो असल घडी दिनुहुने परमेश्वरलाई फेरि पनि हृदयबाट धन्यवाद भन्न चाहन्छु। र मेरो प्रिय मित्रहरू, आजको असल समयमा फेरि पनि तपाईँहरू कहाँबाट हुनुहुन्छ अनि कस्तो अवस्थामा हुनुहुन्छ, जस्तोसुकै अवस्थामा भए पनि हामी हाम्रो जीवित परमेश्वरको प्रशंसा अनि महिमा गर्न कहिले पनि पछाडि पर्ने छैनौँ। किन भन्दा हामीसँग हाम्रो परमेश्वर हुनुहुन्छ र हामीलाई हाम्रो परमेश्वरले सधैँभरि सहायता गर्नुहुन्छ। आउनुहोस्, नयाँ साथीहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिकन सहयोग गरिदिनुहोस्। पुराना मित्रहरूले कमेन्ट गरिदिनुहोला। यदि यहाँको कोही टोल छरछिमेक आफन्त इष्टमित्रहरूमा बिरामी हुनुहुन्छ भने प्रार्थनाको निम्ति कमेन्ट गरिदिनु होला र हामी यहाँहरूलाई हाम्रो वाट्सएप नम्बर दिनेछौँ, हाम्रो जुम सङ्गतिमा जोइन गर्नेछौँ है। हाम्रो जुम सङ्गतिमा धेरै धेरै प्रभुबाट अभिषिक्त जनहरूले तपाईँहरूलाई निरन्तर प्रार्थनामा डोर्याउनु हुनेछ। परमेश्वरको महिमा होस्, यहाँ सबैको भलो होस्। आउनुहोस्, आजको वचनको शीर्षकतर्फ लाग्न चाहन्छौँ कि तपाईँ आजसम्म विभिन्न रोगले ग्रसित हुनुहुन्छ अथवा कोही पनि रोगबाट थलिनु भएको छ भने आजको वचनले हामीलाई सिकाउनेछ, प्रभुले मलाई निको पार्नुहुन्छ भन्ने शीर्षकबाट आज हामीले हेर्नेछौँ है। प्रभुले हामीलाई निको पार्नुहुन्छ। प्रभुले हामीलाई कसरी निको पार्नुहुन्छ त? अनि परमेश्वरबाट हामी निको हुन त चाहन्छौँ, तर परमेश्वरले हामीलाई कुन हिसाबले निको पार्न चाहनुहुन्छ त? उहाँको वचनले हो कि उहाँको शक्तिले हो कि उहाँको नाउँले हो कि उहाँको धार्मिकताको पछि लागेर हो कि कुन हिसाबले हो? तर हामीलाई परमेश्वरले चाहिँ नि निको पार्नुहुनेछ। हालेलुया। आउनुहोस्, आजको वचनको शीर्षकलाई यहाँहरू सँगसँगै अध्ययन गर्न चाहन्छु। पवित्र बाइबललाई हामी सबैले खोलौँ अनि अध्ययन गरौँ। बाइबलीय धर्मशास्त्रले हामीलाई सिकाएका कुराहरू छन्। परमेश्वरले हामीलाई धेरै मिठा गुप्त गहिराका कुराहरूबाट विभिन्न कुराहरू सिकाउनु भएको छ। यर्मियाको पुस्तक 33 अध्यायको 6 पदबाट केही खण्डहरूलाई हेर्नेछौँ। आउनुहोस्, निकाल्नुहोस् यर्मियाको पुस्तक 33 अध्यायको 6 पदलाई आज यहाँहरूको माझमा अध्ययन गर्नेछु। मलाई विश्वास छ यहाँहरूले यर्मियाको पुस्तक 33 अध्यायको 6 पदलाई निकालिसक्नु भएको छ। आउनुहोस्, म यसको खण्डलाई अध्ययन गर्नेछु र पाठ गरिदिनेछु। तापनि म त्यसमा स्वस्थ र आरोग्यता ल्याउनेछु, म मेरो प्रजालाई निको पार्नेछु अनि प्रशस्त शान्ति र सुरक्षा भोग गर्न दिनेछु। आज प्रभु येशूले यर्मिया अगमवक्तालाई यो कुरा भन्दै हुनुहुन्छ कि मेरो प्रिय मित्रहरू, तापनि म त्यसमा स्वास्थ्य र आरोग्यता ल्याउनेछु है, तापनि म त्यसमा स्वास्थ्य र आरोग्यता ल्याउनेछु, म मेरो प्रजालाई निको पार्नेछु अनि प्रशस्त शान्ति र सुरक्षा भोग गर्न दिनेछु। आज परमेश्वरले हामीलाई कुनै पनि कष्टमा, कुनै पनि रोगमा, कुनै पनि अशान्तिमा राख्नलाई परमेश्वरले हामीलाई खोज्नु भएको छैन। परमेश्वरले त हामीलाई शान्ति, सुरक्षा अनि निरोगी अनि स्वस्थ आरोग्यता बनाइकन राख्न चाहनु भएको छ। तर कसरी राख्न चाहनु भएको छ त? परमेश्वरको वचनद्वारा हामीलाई राख्न चाहनु भएको छ। परमेश्वरको वचनले हामीलाई चलाउन खोज्नु भएको छ। परमेश्वरको वचनले हामीलाई निगाह दिन खोज्नु भएको छ। मेरो प्रिय मित्रहरू, आजको यो वचनबाट हामी यो 2081 सालमा परमेश्वरबाट सबै रोगबाट हामी आरोग्यता भइकन हामी चाहिँ निरोगी भएर स्वस्थ हुनुपर्दछ। आउनुहोस्, हामी सबैले घोषणा गरौँ, प्रभु येशू मेरो रोगलाई निको पार्नुहोस्। आज हाम्रो किडनीको समस्यालाई निको पार्नुहोस्, मुटुको समस्यालाई निको पार्नुहोस्, कलेजो क्यान्सर फोक्सोको समस्यालाई निको पार्नुहोस्। किन भन्दा तपाईँले त आरोग्यता स्वस्थ पारिकन शान्तिमा राख्ने तपाईँ परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दा प्रभु येशू तपाईँले मलाई स्वस्थ राख्नुहोस् भनिकन प्रतिज्ञा गर्नुभएको छ। कमेन्टमा सबैजनाले लेखिदिनु होला, म येशूको नाउँमा निको हुन चाहन्छु। हालेलुया। आउनुहोस्, हामीले यर्मिया अब यशैयाको पुस्तकलाई केही खण्ड हेर्नेछौँ। यशैया 53 अध्यायको 5लाई हामीले हेर्नेछौँ है। यशैया 53मा जानुहोस्। यशैयाको पुस्तक 53 अध्यायको 5, यशैयाको पुस्तक 53 अध्यायको 5 भन्दछ। बाइबललाई निकाल्नुहोला, वचनलाई कति पनि नआत्तिकन हामीले अध्ययन गरौँ।
तर ऊ त हाम्रा अपराधका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति ऊ पेलियो, हामीमा शान्ति ल्याउने दण्ड ऊ माथि पर्यो र उसको करुवाको चोटले हामी निको भयौँ। आज प्रभु येशूलाई जब हामीले पुकार्यौँ, प्रभु येशूलाई हामीले पायौँ, प्रभु येशू आज साँच्चीकै कसको निम्ति जानुभएको छ त? ऊ त हाम्रो अपराधको निम्ति छेडियो। आज हाम्रो पापको निम्ति प्रभु येशू छेडिनु भयो। आज हाम्रो अधर्मको निम्ति प्रभु येशू टाँगिनु भयो, हैन? हाम्रो अधर्मका निम्ति उहाँ चाहिँ पेलिनु भयो र पनि हामीमा शान्ति ल्याउने दण्ड उहाँमाथि पर्यो र उसको करुवाको चोटले आज हामी निको भएका छौँ। प्रभु येशूले खानुभएको 39 करुवाको चोटले तपाईँ निको हुनुभएको छ र म निको भएको छु। आज भन्नुहोस्, आसपासमा बस्ने छिमेकीले एकले अर्कालाई भन्नुहोस्, आज म प्रभु येशूको करुवाको चोटले निको भएको छु। प्रभु येशूको करुवाको चोटले निको भएको जीवन हामीमा छ। अनि यो वचनलाई हामीले घोषणा गर्नुपर्दछ। परमेश्वरको वचनद्वारा हामी निको भएका छौँ। जब हामीलाई परमेश्वरको वचन आनन्द लाग्छ, परमेश्वरको वचनलाई हामीले सुन्छौँ अनि परमेश्वरको वचनलाई हामीले एकदमै आत्मसात गर्छौँ, त्यो निगाह हामीले पाउँछौँ। तर प्रभु येशूले खानुभएको कोर्राको चोटद्वारा हामी निको भएका छौँ भन्ने कुरालाई किन विश्वास गर्दैनौँ? आज तपाईँले यो वचन सुन्दै हुनुहुन्छ भने यसै घडी तपाईँले विश्वास गर्नुहोस्। प्रभु येशू त साँच्चीकै हाम्रै निम्ति, हाम्रै अपराधका निम्ति उहाँ छेडिनुभयो, हाम्रै अधर्मका निम्ति उहाँ पेलिनुभयो, हैन? हामीमै शान्तिको दण्ड ल्याउन उहाँमाथि के परेको थियो त? हामीमा शान्ति सुरक्षा कायम गर्नलाई उहाँमाथि दण्ड परेको थियो। त्यो दण्ड आज स्वर्गबाट प्रभु येशूमा लेखिएका कुराहरूलाई पुरा गर्नलाई आएको थियो, जो चाहिँ यशैया अगमवक्ताहरूद्वारा पुरा हुने धेरै कुराहरू छन् है। प्रस्थान 15 अध्यायको आज 26ले भनेको जस्तै, हैन? आज हामीले 53को 5लाई पनि हेऱ्यौँ, तर ऊ त हाम्रो निम्ति ठेरियो। तर आउनुहोस् आज फेरि पनि अर्को वचनको खण्डलाई हेरौँ। प्रस्थानको पुस्तक 15 अध्यायको 26लाई यहाँहरूको माझमा अध्ययन गर्न चाहन्छु। प्रस्थानको पुस्तक 15 अध्यायको 26 पदलाई अध्ययन गरिदिनु होला, म अध्ययन गर्नेछु। प्रस्थानको पुस्तक 15 अध्यायको 26ले यसो भन्दछ, र उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरका कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँका आज्ञाहरू ध्यान लगायौ र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिस्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ। आज प्रस्थानको पुस्तकमा पनि परमेश्वरले भन्नुभयो, जब हाम्रो निम्ति हामीमा परमप्रभुले यति ठुलो आशा देखाउनु भएको छ, यति ठुलो कुरा हामीमा परमेश्वरले दिनुभएको छ, यो आशिष हामीमा परमेश्वरले दिनुभएको छ, यो अनुग्रह परमेश्वरले हामीमा दिनुभएको छ र उहाँले हामीसँग प्रतिज्ञा गर्नुभएको छ। मेरो प्रिय मित्रहरू, यो परमेश्वरबाट आएको प्रतिज्ञा हो, हामीबाट आएको प्रतिज्ञा होइन। हामीलाई परमेश्वरले सिकाउनु भएको प्रतिज्ञा होइन, यो उहाँमा आएको अगमबानी हो है। आज हामीले परमेश्वरका कुरा ध्यानसित सुन्नु पर्दछ हामी निको हुनलाई। परमेश्वरको कुरा भनेको के हो त? परमेश्वरको वचन हो। परमेश्वरको वचनलाई जब हामीले ध्यानसित सुन्छौँ तब हामीमा आनन्द हुन्छ र उहाँको दृष्टिमा जे ठिक छ, हाम्रो दृष्टिमा भन्दा पनि परमेश्वरको दृष्टिमा जे ठिक छ त्यो गर्न गर्यौँ भने, उहाँका सबै विधिहरूलाई हामीले मान्यौँ भने, जुन रोगहरू परमेश्वरले आज मिस्रीहरूमाथि ल्याउनु भएको थियो तिनीमध्ये एउटै पनि रोग हामीप्रति लाग्ने छैनन्। अब कस्ता रोग लाग्ने छैनन् त? अघि भने नि, हामीमा मुटुको क्यान्सर हुने छैन, किडनी इन्फेक्सन हुने छैनन्, किडनी रिसाइकल भएर आउनेछन्, मुटु बिग्रिएको छ भने मुटु फिर्ता भएर आउनेछ, कलेजोहरू बिग्रिएको छ भने फिर्ता भएर आउनेछ, शरीरमा नसा च्यापिएको छ भने त्यो नसा जस्ताको तस्तै हुनेछ। टाउकोमा ब्रेन ट्युमर छ भने त्यो निको हुनेछ। डिप्रेसन छ भने त्यो पनि निको हुनेछ। छारे रोग छ भने त्यो पनि निको हुनेछ। तर त्योभन्दा पहिला प्रभु येशूको विधि के हो त? उहाँका सबै विधिहरूलाई हामीले मान्न पर्यो नि। उहाँको विधिमा हामी छौँ कि छैनौँ? उहाँको आज्ञामा हामी छौँ कि छैनौँ? यदि छैनौँ भने आजैदेखि यस वचनबाट हामीले परमेश्वरको विधिलाई मानौँ, उहाँको आज्ञाहरूमा हामी निरन्तर रहिरहौँ, उहाँको आज्ञामा हामी लागिरहौँ र उहाँको आज्ञाले हामीलाई सिकाएको कुराहरू गरौँ। हाम्रो जीवनमा आशिष ल्याउन छ भने, हाम्रो जीवनमा परमेश्वरको प्रेमलाई राख्नु छ भने, परमेश्वरसँग हामी नजिक हुन छ भने, परमेश्वरसँग हामी भयमा रहनु छ भने, हाम्रा सबै रोग निको पार्नु छ भने, मिश्रीहरूबाट ल्याएको रोगलाई फेरि येशूको नाउँमा फिर्ता पठाउनु छ भने हामी के गर्नु पर्दछ? परमेश्वरका कुरालाई ध्यानसित सुन्नु पर्दछ, उहाँको दृष्टिमा असल कार्य गर्नु पर्दछ र उहाँका सबै विधिहरू हामीले मान्नु पर्दछ। हालेलुया। परमेश्वरको महिमा भएको होस्। जीवित परमेश्वरको वचनले बोलेका कुराहरू छन्, जीवित प्रभुले सिकाउनु भएका कुराहरू छन्। यहाँ त परमेश्वरले हामी सबैलाई दिनुभएका ज्ञानका कुराहरू छन्, विधिका कुराहरू छन्। मेरो प्रिय मित्रहरू, हैन, आज हामी 2081 सालमा सबै रोगबाट निको हुनुपर्छ। यो साल हामी प्रशस्त गरिकन चङ्गाई हुनुपर्छ। यो साल हामी प्रशस्त गरिकन आशिषमय हुनुपर्छ। यो साल हामी रोगी होइन, प्रभु येशू तपाईँको नाउँमा हामी चङ्गाई भइसकेका छौँ भनेर हामीले आशिष बाँड्नु पर्दछ। प्रभुले हाम्रो लागि पठाउनु भएका धेरै वचनहरू छन्। परमेश्वरले हामीलाई निको पार्नलाई धेरै वचनहरू पठाउनु भएको छ, तर परमेश्वरको वचन अनुसार हामी निको हुनुपर्दछ। मेरो प्रिय मित्रहरू, परमेश्वरको वचन अनुसार हामी निको भयौँ भने परमेश्वरको वचनले नै हामीलाई सामर्थ्य दिनेछ, जीवन्त दिनेछ। आउनुहोस् अर्को खण्डलाई हेरौँ। फेरि पनि भजन सङ्ग्रहको पुस्तकमा जाउँ हामी। भजन सङ्ग्रहको पुस्तक 107 को 20 पदलाई यहाँहरूको माझमा अध्ययन गर्नेछौँ। भजन सङ्ग्रहको पुस्तक 107लाई अध्ययन गरौँ अनि त्यस पछाडि अगाडि बढ्नेछौँ। भजन सङ्ग्रहको पुस्तक 107 को 20 निकाल्नुभयो होला। 107 को 20। उहाँले आफ्नो वचन पठाउनु भएर तिनीहरूलाई निको पार्नुभयो र तिनीहरूलाई मृत्युको खाडलबाट उकास्नुभयो। परमेश्वरले आज तपाईँलाई निको पार्नलाई, परमेश्वरले आज मलाई निको पार्नलाई सबैभन्दा पहिला उहाँको वचन पठाउनु भएको छ है। जब परमेश्वरको वचनलाई हामीले ध्यानसँग सुन्नु पर्दछ, परमेश्वरको वचनलाई हामीले पालना गर्नु पर्दछ, परमेश्वरले पठाउनु भएको त्यो वचन अनुसार हामी जिउन सिक्नु पर्दछ। परमेश्वरले हामीलाई लगाउनु भएको गुण के हो भन्दा पनि उहाँको वचनमा के शक्ति छ भनेर हामीले जान्न पर्दछ। मेरो प्रिय मित्रहरू, यो वचनले हामीलाई उत्साह दिन्छ, यो वचनले हामीलाई सामर्थ्य दिन्छ। यो वचन, उहाँले आफ्नो वचन पठाउनु भएर तिनीहरूलाई निको पार्नुभयो, तिनीहरूलाई मृत्युको खाडलबाट बचाउनु भयो। जहाँ चाहिँ धेरैको जनसङ्ख्या थियो, त्यो जनसङ्ख्याको मासमा धेरै मानिसहरू बिरामी भए। तर त्यहाँ परमेश्वरले के गर्नुभयो? आफ्नो वचन पठाउनु भयो। को द्वारा? आफ्नो अगमवक्ताद्वारा। अगमवक्ता को हुन् त? सङ्कष्टको बेलामा परमेश्वरलाई पुकार्ने को थिए त? दाऊद थिए। दाऊदले जब परमेश्वरलाई पुकारे, परमेश्वरले वचन पठाउनु भयो, निको हुनुभयो। हालेलुया। परमेश्वरको वचनले यो सिकाउँदछ, परमेश्वरको वचनले निको पार्दछ, परमेश्वरको वचनले मृत्युको खाडलबाट उम्काउँदछ, परमेश्वरको वचनले अन्धकारबाट छुटकारा दिन्छ, परमेश्वरको वचनले दुष्टबाट छुटाउँदछ। हालेलुया। आनन्दको वचन छ। जब परमेश्वरको वचन नै औषधि हो, मेरो प्रिय मित्रहरू, तपाईँले यो कुरालाई ध्यान दिनुहोला। परमेश्वरको वचन नै औषधि हो, तर त्यो परमेश्वरको वचन त्यस्तो औषधि होइन। परमेश्वरले के पठाउनु भयो त्यहाँ? परमेश्वरले आफ्नो वचन पठाउनु। परमेश्वरले कुनै त्यहाँ गइकन वीर हस्पिटलमा गएर औषधि पठाउनु भएन, जङ्गलमा गएर कन्दमूल ल्याएर जडीबुटी दिनु भएन, कतै तातो पानी दिनु भएन, कतै चिसो पानी दिनु भएन।
परमेश्वरले आफ्नो वचन दिनु। परमेश्वरको वचनद्वारा मानिसहरू निको भयो। परमेश्वरको वचनमा शक्ति छ। आज तपाईले खाइराख्नु भएको औषधि छ भने प्रभुको वचनलाई पनि तपाईले ध्यान दिनुहोस्। किन भन्दा हाम्रो शरीर त आमाको गर्भबाट परमेश्वरले हामीलाई चुन्नु भएको। के आमाको गर्भमा हुँदा हामीले औषधि खायौँ? अहिले त यस्तो चलन आएको छ, कतै बच्चा बच्ची पेटमा छ भने त्यो बच्चाको आमाले कुनै पनि औषधि खान भने परमेश्वरको वचन त साँचो रहेछ त। परमेश्वरको वचनले त हामीलाई मिठो कुरा सिकायो त। वचनबाटै मानिस निको हुँदो रहेछ। अझ अर्को कुरा गर्ने भनेपछि त आत्मिकी भोजन पनि परमेश्वरको वचन हो। प्रभु येशू ख्रीष्ट आफै स्वयं 40 दिन 40 रातसम्म केही नखाएर पनि बाँच्नुभयो। त्यसैले पहिलो कुरा अघि प्रस्थानको पुस्तकमा भनेको जस्तै सबै कुरा उहाँको विधि अनुसार हामीले चल्न पर्दछ। उहाँको विधि अनुसार हामी चल्यौँ भने हामीलाई आशिष आउँछ। त्यो आशिष यस्तो आशिष हो जहाँ चाहिँ कहिल्यै पनि रोग नलाग्ने गरिकन सबै रोगलाई निको पार्ने आशिष। अनि तपाईलाई प्रभुले निको पार्नुभयो अनि भन्नुहोस्, जानुहोस् चर्चमा गवाही बाँड्नुहोस्, मेरो परमेश्वरले मलाई निको पार्नुभयो, मेरो येशूले निको पार्नुभयो। म विभिन्न कुराहरू सोच्थेँ, म बरबराउँथेँ, आज म परमेश्वरसँग निको भएँ, चङ्गाई भएँ भन्नुहोस्, अनि आनन्द आउँछ। परमेश्वरको जीवन त, परमेश्वरको वचन त हाम्रो जीवनको औषधि हो। त्यो औषधिलाई हामीले किन चिनेका छैनौँ? त्यो औषधिलाई हामीले चिन्न आवश्यकता छ। आउनुहोस् भजन सङ्ग्रहको पुस्तक 103 हेरौँ। 103 को 3 हेरौँ। भजन सङ्ग्रहको पुस्तक 103 अध्यायको 3 पदलाई हेरौँ। जसले तेरा सबै पाप क्षमा गर्नुहुन्छ र तेरा सबै रोग निको पार्नुहुन्छ। अब रह्यो कुरा पाप क्षमा गर्ने। पाप क्षमा कसरी हुन्छ त? कि हिजो बोका बलि चढाएर पाप क्षमा भयो? कि हिजो ढुङ्गा मूर्तिलाई फुलपाती चढाएर, अक्षता चढाएर, भेटी चढाएर पाप निको भयो अथवा पाप क्षमा भयो? पाप क्षमा हुनलाई त प्रभु येशू जब क्रुसमा टाँगिनु भयो, प्रभु येशूको रगत बग्यो, जब प्रभु येशू आफै छेडिनु भयो अनि आफै गाडिनु भयो र फेरि भौरी उठ्नुभयो, प्रभु येशूको क्रुसमा मात्रै हाम्रो पाप क्षमा भएको छ। प्रभु येशूको पुनरागमनको कारणले हाम्रो पाप क्षमा भएको छ भने प्रभु येशूकै वचनले पनि आज के गर्दछ? हाम्रा सबै रोग निको पार्नुहुनेछ। हालेलुया। जब हामीले हाम्रो रोग निको पार्नलाई त पहिलो कुरा त हाम्रो पापबाट पनि हामीले छुटकारा पाउनु पर्यो, पापबाट पनि हामीले क्षमा पाउनु पर्यो, पापबाट हामीले छुटकारा पाउनु पर्यो। पाप भन्नाले मान्छे मार्दै हिँड्ने होइन, व्यभिचार गर्दै हिँड्ने होइन। पाप भनेको बाटोमा राखेको ढुङ्गालाई देवता सम्झेर कसैले भोग नमस्कार गर्यो भने त्यो पनि परमेश्वरको विरुद्धमा पाप हो। मेरो प्रिय मित्रहरू, त्यस कारणले गर्दा परमेश्वरले भनेका असल कुराहरू के हुन्, परमेश्वरको राज्यमा लागू हुन पर्ने असल कुराहरू के हुन्, त्यो कुरालाई तपाईँले जान्न आवश्यकता छ। तपाईँ परमेश्वरको हजुरीमा रहनलाई तपाईँले गर्नुपर्ने कुराहरू के हुन् भनेर पहिलो कुरा त्यहाँ ध्यान दिनुहोस्। तपाईँलाई त परमेश्वरले पाप क्षमा गरिसक्नुभयो, रोग निको पनि पारिसक्नुभयो, अनि तपाईँलाई परमेश्वरले आफ्नो सन्तान हुने अधिकार पनि दिनुभयो भने किन तपाईँ निरोगी नहुने त? किन निरोगी नहुने त? हैन? आज परमेश्वरको वचनले हामीलाई असल कुराहरू सिकाउँदछ। मत्ती 10 अध्यायको 1 पदमा येशू प्रभुले आफ्ना चेलाहरूलाई बोलाएर सबैजनाका रोगहरू निको पार्ने अधिकार दिनुभयो। आउनुहोस् अध्ययन गरौँ। मत्तीको पुस्तक 10 अध्यायको 1 हेरौँ। मत्तीको पुस्तक 10 अध्यायको 1 पदमा के लेखिएको छ हेरौँ। निकाल्नुभयो होला, म अध्ययन गर्नेछु।
मत्तीको पुस्तक 10 अध्यायको उहाँले आफ्ना 12 चेलाहरूलाई बोलाएर अशुद्ध आत्माहरू निकाल्ने र हर प्रकारका रोग र दुर्बलता निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो। तिनीहरू कसलाई दिनुभयो त? आफ्ना 12 चेलाहरूलाई दिनुभयो। अनि येशूका 12 चेलाहरूले अधिकार कसलाई दिनुभयो त? तपाईँलाई दिनुभयो, मलाई दिनुभयो, हामीलाई दिनुभयो। रोग निको पार्ने अधिकार पनि तपाईँलाई दिनुभएको छ। कस्तो खालको रोग निको पार्ने? अघि नै मैले भनिसकेँ। सबैभन्दा पहिला जुन चिजले तपाईँलाई त्याग्न सकेको छैन, जुन चिजले तपाईँलाई लत्याउन सकेको छैन, जुन चिजले तपाईँलाई कुलतमा डोराइराखेको छ, त्यो चिजलाई तपाईँले सबैभन्दा पहिला के गर्ने त? त्याग्नुपर्छ। त्यो चिजबाट तपाईँ टाढा हुनुपर्छ। परमेश्वरले त रोग, दुर्बलता, कमजोरी सबै निको पार्ने भनेर अधिकार दिनुभयो। किन हामीसँग अझै पनि त्यो निको हुँदैन त? किन हामीसँग त्यो निको भएको छैन? मण्डली गएर मात्रै तपाईँको रोग निको हुँदैन, सङ्गति बसेर मात्रै तपाईँको रोग निको हुँदैन, आराधना गरेर मात्रै तपाईँको रोग निको हुँदैन, वचन सुनेर मात्रै तपाईँको रोग निको हुँदैन। वचनलाई समाउनु पर्छ। मस्तले यसरी जमानामा मनराजी राँगो भन्थे, मनराजी राँगो बाँधेको दाम्लोलाई समातेको जसरी प्रभुको वचनलाई समात्नुपर्छ, हृदयमा दिनुपर्छ प्रभुको वचनलाई। परमेश्वरको वचनले त्यस पछाडि तपाईँलाई निको पार्छ। सङ्गति जाने, आइकन तानिदिने, हानिदिने अनि हुँदैन साथीहरू। पहिलो कुरा परमेश्वरको वचनलाई चप्प समात्नुहोस्, उहाँको वचनलाई याद गर्नुहोस्, उहाँको वचनलाई अध्ययन गर्नुहोस्। उहाँको वचनले तपाईँलाई के भन्न सक्दैछ, उहाँको वचनले तपाईँलाई के भन्न खोज्दैछ, अनि त्यस पछाडि तपाईँ बल्ल धार्मिकतामा लाग्नुहुन्छ अनि तपाईँ निको हुनुहुन्छ। परमेश्वरको वचनले तपाईँलाई भनेको छ। उहाँले त औषधि कुनै पनि पठाउनु हुँदैन, झाँक्री धामी पठाउनु हुँदैन, डाक्टर वैद्य पठाउनु हुँदैन। प्रभु येशूले त वचन पठाउनुहुन्छ। तपाईँलाई निको पार्नलाई उहाँले वचन पठाउनुहुन्छ। त्यो वचन प्रभु येशूको मुखबाट निस्किएको वचन हो। प्रभु येशूको मुखबाट निस्केको हरेक वचनले मानिसहरू निको हुने त कुरै छोडिदिनुहोस्। 40 रात 40 दिनसम्म केही नखाए पनि बाँच्छ। आराधना गर्दा गाइन्छ कति राम्रो। मानिस रोटीले मात्र बाँच्दैन, तर हरेक वचन जो परमेश्वरको मुखबाट निस्कन्छ, परमेश्वरको मुखबाट निस्केको हरेक वचनले मानिस बाँच्छ भने त्यो रोग निको भएर बाँच्छ। त्यो प्रभुको सामर्थ्यबाट त्यो निको भएर बाँच्छ, प्रभुको शक्तिमा त्यो बलवान भएर बाँच्छ, प्रभुको हजुरीमा त्यो बलियो शक्तिको भइकन प्रभुको वचनलाई उसले समाउँछ, अठ्याउँछ, फुत्किन दिँदैन। दायाँ बायाँ हुन थाल्यो भने प्रभु यो वचन ममा दिलाउनुहोस् भन्छ, अनि ऊ चाहिँ निको हुन्छ, चङ्गाइ हुन्छ। हालेलुया। आउनुहोस् मत्तीको पुस्तक 8 अध्यायको एक खण्डलाई पनि हेरौँ। मत्तीको पुस्तक 8:16-17 हेरौँ। मत्ती 8:16-17। 16मा भन्दछ, जब साँझ पर्यो तब तिनीहरूले उहाँ कहाँ भूत लागेका धेरैजनालाई ल्याए र उहाँले वचनद्वारा नै भूतहरूलाई निकाल्नुभयो र जति बिरामी थिए सबैलाई निको पार्नु। हालेलुया। मैले भन्दै थिएँ नि, तपाईँ निको हुनलाई परमेश्वरको वचन समाउनु पर्यो। पहिलो कुरा, प्रभुको वचनलाई तपाईँले जब समात्नुहुन्छ, प्रभुको वचनलाई जब तपाईँले निहाल्नुहुन्छ, प्रभुको वचनलाई जब तपाईँले अध्ययन गर्नुहुन्छ, त्यो रोग निको हुनेछ। त्यो रोग अहिले निको हुनेछ। तपाईँको रोग निको हुनलाई परमेश्वरको वचन। यहाँ पनि के भन्नुभयो त परमेश्वर? जब साँझ पर्यो तब तिनीहरूले उहाँ कहाँ भूत लागेका धेरैजनालाई ल्याए। कसले ल्याए त? प्रभुका आफ्ना चेलाहरूले ल्याए, गाउँका मानिसहरूले ल्याए, पलिस्ती फरिसीहरूले ल्याए होला। तलतिर माथितिर अग्रम बग्रम भूत निको हुन्छ, सन्चो हुन्छ भनेपछि त सबैले ल्यायो होला। प्रभुलाई त मान्छेले त्यति बेला जाँच्न खोज्दथे, प्रभुलाई त त्यति बेला कसरी यसलाई पेल्ने, कसरी यसलाई छेड्ने भन्ने थियो, ल्यायो होला। तर त्यहाँ पनि परमेश्वरले के गर्नुभयो त? धेरैजनाले ल्याए र उहाँले वचनद्वारा नै भूतलाई निकाल्नुभयो। औषधि त यहाँ पनि पठाउनु भएन कि पठाउनु भयो र कतै पठाउनु भएको छ भने पठाउनु भएको छ भन्नु होला है। औषधि पठाउनु भएको छ, जीवन जल, पुष्टकारी होइन, ट्याब्लेटहरू के हुन्थ्यो नि, धेरै चिजहरू हुन्छ नि त औषधि पनि, त्यो पठाउनु भएको छ भने पठाउनु भएको छ भन्नु होला, होइन भने परमेश्वरले त कहीँ औषधि त पठाउनु भएन, वचनद्वारा नै मानिसलाई निको पार्नु भएको छ। हालेलुया। 17ले भन्दछ, यशैया अगमवक्ताले बोलेका अगमबानी पुरा हुनलाई यो भएको थियो, उहाँ आफैले हाम्रा दुर्बलताहरू लिनुभयो र हाम्रा रोगहरू उठाइ लानुभयो। यशैया अगमवक्ताले गरेका कुराहरू पुरा हुनलाई आज प्रभु येशूले सबै रोगहरू निको पार्नुभयो र सबै दुर्बलता, कमजोरी, रोगहरू उहाँले नै उठाइ लानुभयो भने तपाईँ किन निरोगी बन्नुभएको छैन? तपाईँमा किन रोगले च्यापिरहेको छ? तपाईँले कानले मात्रै वचन सुन्नुभएको छ, ओठले मात्रै भजन गाउनुभएको छ, आँखाले मात्रै बाइबलको अक्षरलाई हेर्नुभएको छ, परमेश्वरको वचनलाई तपाईँको हृदयको हातले अठ्याउनु भएको छैन अनि तपाईँलाई निको भएको छैन। पहिलो कुरा परमेश्वरको वचनलाई तपाईँले अठ्याउनुहोस्, हृदयमा राख्नुहोस्, आँखामा राख्नुहोस्, कानमा तपाईँको गुन्जयमान हुनुपर्दछ यो वचन, अनि तपाईँ निको हुनुहुन्छ। तपाईँ निको हुनलाई सजिलो छैन मेरो प्रिय मित्रहरू, तपाईँ निको हुनलाई सजिलो छैन। परमेश्वरको वचनद्वारा त मानिस निको हुन्छ, म पनि भएँ, तपाईँ पनि हुनुभयो, तर कस्तो खालको निको हुनुभयो त भन्ने कुराहरू हो के जान्न पर्यो नि वचनलाई, हैन? आउनुहोस् अझै एक दुई खण्डलाई हेर्नेछौँ। प्रेरितको पुस्तकमा जाउँ, प्रेरितको पुस्तकमा जाउँ। प्रेरित हामी 3 अध्यायतिर जान्छौँ होला। प्रेरित 3:6 हेरौँ के लेखिएको छ। प्रेरित 3:6। तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु, नासरतका येशू ख्रीष्टको नाउँमा हिँड। जब मन्दिरको छेउमा एउटा बचपनैदेखिको जन्मैदेखिको लङ्गडो मानिसलाई प्रत्येक दिन त्यहाँ ल्याउँथे, उसले भिख माग्यो है, भिख माग्यो। जब त्यहाँ चाहिँ पत्रुस पनि त्यहाँ गइराखेको थियो, हैन? पत्रुस त्यहाँ जाँदाखेरि उसले पत्रुससँग माग्यो दिनुहोस् भनेर। पत्रुसले के भने उसलाई, सुन चाँदी मसित छैन, मसित जे छ त्यो तँलाई दिन्छु, नासरत येशूको नाउँमा त हिँडिजा। 2 मिनट अगाडि उसलाई 4 जना मानिसले बोकेर ल्याएका हुन्छन्, हातमा उठाएर मन्दिरको छेउमा माग्नलाई। मन्दिरको छेउमा माग्न ल्याइदिएको व्यक्ति बचपनैदेखिको लङ्गडो, जब त्यहाँ चाहिँ पत्रुसले भने, सिमोन पत्रुसले, मसँग सुन चाँदी केही छैन, मैले दिन केही सक्दिनँ, तर मसँग जे छ त्यही दिन्छु, नासरत येशूको नाउँमा त हिँडिजा। तुरुन्तै हिँड्यो, नाचेको छ, उफ्रिएर रमाएको छ, मजाले उफ्रिएको छ, खुसी भयो। प्रभु येशूमा शक्ति थियो, प्रभु येशूको वचनद्वारा ऊ हिँड्यो। त्यो वचन सिमोन पत्रुसद्वारा परमेश्वर बोल्नुभयो, परमेश्वरको वचनद्वारा आज त्यो जन्मैदेखिको कुष्ठरोगी निको भयो, लङ्गडो निको भयो, हिँड्ने भयो। त्यस कारणले गर्दा सबैभन्दा पहिला त वचनलाई पालना गर्नुपर्दछ। हालेलुया। त्यस कारणले हामी हरेक बेलामा सबै समयमा परमेश्वरलाई महिमा गर्नुपर्दछ, प्रशंसा गर्नुपर्दछ। जब हामीले परमेश्वरको प्रशंसा गर्छौँ अनि जब हामीले परमेश्वरको प्रशंसा गर्छौँ त्यति बेलामा हामीलाई आनन्द आउँदछ। तर आनन्द आउनुभन्दा अगाडि वचनमा ख्याल गरेपछि अझै आनन्द आउँदछ। आउनुहोस् मर्कुसको पुस्तक 16 अध्यायबाट केही खण्डलाई हेर्नेछौँ। आजको वचन अलि निकै लामो बेर जानेछ है। मर्कुसको पुस्तक 16 अध्यायबाट केही खण्डलाई हेर्नेछौँ। मर्कुस 16:17 र 18लाई हेरौँ। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरू बोल्नेछन्। 18ले भन्दछ, तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्ना हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। यहाँ पनि परमेश्वरको वचन लागू भयो। परमेश्वरको वचनमा जब यहाँ चाहिँ 17ले भन्यो, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्। कस्ता चिन्हहरू हुनेछन्? भूतहरू धपाउने चिन्ह हुनेछ, अगमबानी बोल्ने, उनले मेरो नाउँमा भूतहरू धपाउनेछन्। भूतहरू धपाएको चिन्ह हामीसँग हुनेछ। अन्य भाषा बोल्ने छाप हामीसँग हुनेछ। हामीले सर्पहरू समाते पनि हामीलाई तिनले टोक्ने छैनन्, टोके पनि विष लाग्ने छैन। किन भन्दा परमेश्वरको वचनले त हामीलाई दिइसक्यो शक्ति। परमेश्वरको वचनमा त हामी अडिग भइसक्यौँ। परमेश्वरको वचनले त हामीलाई सामर्थ्य दिइसक्यो मेरो प्रिय मित्र। त्यसैले जब हामी परमेश्वरको वचनलाई विश्वास गर्दछौँ, जब परमेश्वरको वचनलाई हामी बल गर्दछौँ, तब हामीसँग कुनै कुराको घटी कमी हुने छैन। हालेलुया। यो वचनले तपाईलाई मलाई छोएको छ अनि तपाई हामी निको हुनेछ र तपाई हामीलाई परमेश्वरले निको पार्नुहुनेछ। हालेलुया। किनभने परमेश्वर त यस्तो परमेश्वर हुनुहुन्छ जो जहाँ चाहिँ हामीले परमेश्वरमा आशा, विश्वास अनि उहाँको बलले गर्दा उहाँले हामीलाई कुनै विषालु चिजले पनि के गर्नुहुन्छ त डस्ने छैन। यदि डसिहाल्यो भनेपछि पनि हामीलाई त्यो विष लाग्ने छैन। आउनुहोस् हामी यूहन्नाको पुस्तकबाट हेर्नेछौँ। यूहन्ना 14 अध्यायबाट केही खण्डलाई हेरौँ। यूहन्नाको पुस्तक 14 अध्यायको 12लाई हेरौँ। यूहन्ना 14:12, साँच्चै म तिमीहरूलाई भन्दछु जसले मलाई विश्वास गर्छ, है, साँच्चै म तिमीहरूलाई भन्दछु जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेका काम पनि गर्नेछ र ती भन्दा ठुला काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेछु। अब यूहन्ना 14:12 प्रश्न भन्दैछ, साँच्चै म तिमीहरूलाई भन्दछु जसले मलाई विश्वास गर्छ। प्रभु येशूलाई विश्वास गर्नुपर्छ पहिलो कुरा रोग निको हुनलाई। यहाँ पनि ध्यान दिनु होला है। जब प्रभु येशूको कुरालाई हामीले विश्वास गर्छौँ नि, प्रभु येशूको कुरालाई विश्वास गऱ्यौँ भने प्रभु येशूले हामीलाई के गर्नुहुनेछ? सहायता गर्नुहुनेछ। त्यसले मैले गरेका कामहरू पनि गर्नेछ। प्रभु येशूलाई विश्वास गऱ्यौँ, उहाँको वचनलाई समात्यौँ भने प्रभु येशूले गरेका कामलाई हामीले गर्न सक्नेछौँ। त्यो काम के हो त? रोगीलाई निको पार्न सक्छौँ, गरिबीलाई धनी बनाउन सक्छौँ, कमजोरीलाई बलियो बनाउन सक्छौँ, प्रभुको वचन हामीले पाउँछौँ, प्रभुको आशिष हामीले पाउँछौँ। अनि परमेश्वरको वचनमा किन हामी पछाडि पर्ने भन्ने कुरालाई यहाँ प्रश्न पारिन्छ। प्रभुको वचन त यहाँ छ, परमेश्वरको वचन त हामीसँग छ, तर गर्ने त प्रभु हुनुहुन्छ। माग्न जान्न पर्यो प्रभुसँग, माग्न जान्न पर्यो प्रभुसँग। कसरी माग्न पर्दो रहेछ त? साँच्चै म तिमीहरूलाई भन्दछु जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेका काम पनि गर्नेछ र ती भन्दा ठुला काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेछु। प्रभु येशू पिता कहाँ जाँदै हुनुहुन्छ, हामीलाई जिम्मा दिँदै हुनुहुन्छ, हामीले गरेका काम यो मैले गरेका काम हुन् भन्दै हुनुहुन्छ र हामीलाई ती कामबाट प्रभु येशूले के गर्नुभएको छ? सफल पार्नुहुनेछ र प्रभु येशूले हामीलाई भनेका कुरा हामीद्वारा पुरा गर्दै हुनुहुन्छ भने हामीले पनि रोगीलाई निको पार्न सक्छौँ र हामी पनि येशूको नाउँमा निको हुन सक्छौँ। हालेलुया। प्रभुले हामीलाई यो भन्नुभएको छ, प्रभुले हामीलाई यसरी सिकाउनु भएको छ। प्रभुले हामीलाई सिकाउनु भएको कुरा यही नै हो मेरो प्रिय मित्रहरू है। चर्च मजाले जाने, चर्च गइदिने, यसो आँखा पनि झिम्काउने, फोन नम्बर माग्ने, अलि पछाडि भेटौँला नि एकछिन भन्ने। त्यसो हो भने मेरो प्रिय मित्रहरू गाह्रो पर्छ, गाह्रोबाट बच्नुपर्छ। प्रभुको महिमा होस्। आउनुहोस्, अन्तिम अन्तिम खण्डतिर आइसकेको छु। भजन सङ्ग्रहको पुस्तक 91 को 10लाई हेर्नेछु। भजन सङ्ग्रहको पुस्तक 91 को 10लाई हेर्नेछु। के भन्दछ? तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन। 11ले भन्दछ, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुभएको छ। 12ले भन्दछ, तिनीहरूले तिमीलाई आफ्ना हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। 13ले भन्दछ, तिमीले सिंह र गोगललाई कुल्चनेछौ, जवान सिंह र सर्पलाई तिमीले पैतला मुनि लतार्नेछौ। 14ले भन्दछ, परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु, त्यसले मेरो नाउँ ग्रहण गरेको छ।
आज प्रभु येशूको नाउँ ग्रहण गरेको मान्छेले पनि रोग निको पाउनेछ। 15 भन्दछ, त्यसले मेरो पुकार गर्नेछ र म त्यसलाई उत्तर दिनेछु। त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु, म त्यसलाई छुटकारा दिनेछु र आधार गर्नेछु। 16 भन्दछ, लामो आयु लिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। हालेलुया। आजको वचनले हामीलाई आशिषमय बनाएको छ। प्रभुले मलाई निको पार्नुहुन्छ भन्ने वचन एकदमै आशिषमय वचनलाई हामीले ल्यायौँ। प्रभु येशूले हामीलाई सहायता गर्नुभयो। यो वचन सिकाउनु भएको निम्ति पनि परमेश्वरलाई धेरै धेरै धन्यवाद। तपाईँले पनि वचन सुनेर यतिन्जेलसम्म सहायता दिनुभयो। प्रभुको महिमा होस्। आजैबाट हाम्रो जीवनमा यो वचनलाई लागू गरौँ, परमेश्वरको भयमा रहौँ, परमेश्वरले हामीलाई सिकाउनु भएको शक्ति मागौँ, उहाँको वचनलाई पक्ड्यौँ। हामी निको हुनुपर्दछ, किनभने प्रभु येशूको नाउँमा हामी निको भयौँ भने प्रभु येशूले हामीलाई सहायता गर्नुहुन्छ। प्रभु येशूले हामीलाई कुनै दुष्ट दुर्बलताबाट छुटकारा दिनुहुनेछ। सर्पलाई हामीले कुल्चे पनि त्यसले टोक्ने छैन। हाम्रा सबै अधर्म मेटिएको छ, पाप मेटिएको छ, हामी निको भएका छौँ। आउनुहोस्, आँखा बन्द गरौँ, प्रभु येशूलाई धन्यवाद दिउँ। यो वचन देखाउनु भएको निम्ति तपाईँलाई धन्यवाद। यो वचन हाम्रो जीवनमा लागू गर्न सकौँ, ताकि आजैदेखि यो 2081 सालदेखि हामीलाई कुनै पनि रोगले शरीरमा नछोओस् भनिकन घोषणा गरौँ। आउनुहोस्। धन्यवाद छ स्वर्गीय पिता प्रभु येशू, तपाईँको नाउँलाई उचाल्दछु। आजको असल समय तपाईँ परमेश्वरले दिनुभयो। साँच्चैकै शान्ति अनि आनन्दको वचन देखाउनु भयो। मेरो परमेश्वर, तपाईँले सिकाउनु भएको यो वचनले अनि तपाईँले बोल्नु भएको वचनले आज मेरो शरीरका सबै रोग, दुर्बलता, कमजोरी, पाप, अधर्म मेटिएको छ। जो जतिले प्रार्थना सुन्नुभयो, जो जतिले वचन सुन्नुभयो, हरेकलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। मेरो परमेश्वर, आज जब तपाईँको वचन हरेक ठाउँमा प्रभु तपाईँले कुनै ठाउँमा औषधि पठाउनु भएन, कुनै ठाउँमा झाँक्री धामी वैद्य पठाउनु भएन, कुनै ठाउँमा त्यसलाई उपचार गर भनेर मान्छे पठाउनु भएन, हरेक ठाउँमा तपाईँको वचनले मानिसहरू निको भएको छ। हो मेरो परमेश्वर, तपाईँको वचनद्वारा हामीलाई जिउने सहायता दिनुभएको निम्ति तपाईँलाई धन्यवाद। म विश्वास गर्दछु प्रभु, जो जतिले यो प्रार्थना सुन्नुभएको छ उहाँहरूको घर अनि परिवार, प्राण, आत्मा, शरीरलाई र स्वयं मेरो चर्च, मेरो मण्डली परिवार, मेरो घर परिवार अनि मेरो छोराछोरी, श्रीमती, बुवा आमा, दिदी भिनाजु, भान्जा भान्जी, दाजुभाइहरू, आमा बुवाहरू, छरछिमेकका आफन्त दाइभाइहरू, मामा माइलीहरू, इष्टमित्रहरू, छरछिमेकीहरू, प्रभु येशूको नाउँमा यसै समयदेखि निको भएको घोषणा गर्दछु। 2081 देखि आजको यो वचनदेखि शरीरको सबै दुर्बलता, कमजोरी, रोग येशूको वचनद्वारा हटिसकेको छ भनिकन घोषणा गर्दछु। परमेश्वर, जो जतिले प्रार्थना सुन्नुभयो हरेकको जीवनबाट 2081 सालको यो वचनदेखि सबैको रोग हटिगएको घोषणा गर्दछु। हो मेरो परमेश्वर, आज सारा सृष्टिले तपाईँको महिमा गरोस्, प्रशंसा गरोस्। तपाईँ परमेश्वरले जसरी मिश्रमा त्यो रोगहरू पठाउनु भएको थियो, यो रोगहरू येशूको नाउँमा हटिगएको घोषणा गर्दछु। किडनी कुहिएर ड्यामेज भएका किडनीहरू आज येशूको नाउँमा फेरि पनि नयाँ भइकन आइज, येशूको वचनद्वारा नयाँ भएर आइज। मुटु कलेजा फोक्सोहरू कुहिएर हस्पिटलको बेडमा सुतिराखेका व्यक्तिहरूको मुटु कलेजा फोक्सोहरू फेरि पनि येशू तपाईँको वचनद्वारा नयाँ बनाएर ल्याउनुहोस्। ओ प्रभु, क्यान्सरले पीडित भएका व्यक्तिहरूलाई येशूको वचनद्वारा फेरि पनि निकोको चङ्गाइको घोषणा गर्दछु। ओ प्रभु, यो सुन्दर समय दिनुभएको निम्ति तपाईँलाई धन्यवाद छ। दुष्टबाट छुटकारा दिनुहोस्। प्रार्थना सुन्ने अनि सुनाउने वचन बोल्दै गर्दा तपाईँले सहायता गर्नुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद छ। मेरो परमेश्वर तपाईँ हुनुहुन्छ, मेरो यहोवा र अब्बा पिता तपाईँ यो सिंहासनबाट यो वचनको असल मार्गदर्शन देखाउनु भयो, तपाईँलाई धन्यवाद। अनि यो प्रार्थना गर्ने असल समय दिनुभयो, तपाईँलाई धन्यवाद। सदैव मेरो ओठ जिब्रोमा, मेरो मन मस्तिष्कमा, मेरो शरीर प्राण आत्मामा तपाईँ परमेश्वरले सहायता गर्नुहोस् भन्दै आशिष अनुग्रह माग्दछु येशूको नाउँमा, आमेन।